इतिहास बोकेको यो लम्कीचुहा उद्योग वाणिज्य संघको 8औं वार्षिक साधारण सभा गर्न गइरहेका छौँ। त्यसैले हामी उद्योगिक व्यवसायीहरूको हकहितमा काम गर्ने, यो निजी क्षेत्रको विकास गर्ने एउटा प्राइभेट सेक्टरको यो सरकार, यो उद्योग वाणिज्य संघ लम्कीचुहाको साधारण सभाको परिसरमा छौँ। लाई थाहा छ, लम्कीचुहा उद्योग वाणिज्य संघले विभिन्न आरोह अवरोह पार गरेर यहाँहरूका समक्ष यहाँहरू सबैको माया, स्नेह र सद्भावले यहाँसम्म र तपाईँहरू सबै वस्तुगत लाग्नुभएको छ। यहाँहरू सबैको संस्था हो, साझा संस्था हो। व्यापारी उद्योगीहरूलाई का परेका पिरमरका समस्याहरूलाई समाधान गर्ने एउटा साझा सङ्गठन। यो संस्थामा आज हामी वार्षिक साधारण सभा गरिरहेका छौँ। मलाई लाग्छ सम्पूर्ण व्यवसायीहरू आउँदै हुनुहुन्छ र हाम्रो आज चुनावी साधारण सभा भएको हुँदा कतिपयले अब यो भाषण भूषण सुन्न त्यति मन पराउँदैन अहिलेका मान्छेहरू। त्यस कारणले ठ्याक्कै भोट हाल्ने बेलामा आउने तयारी गर्दै हुनुहुन्छ होला। र मलाई लाग्छ यहाँहरू जति पनि आउनु भएको छ, यहाँहरू सबैको यो साझा संस्थामा यहाँहरू सबैको मन मस्तिष्क जितेर मैले पनि यस संस्थाको वरिष्ठ उपाध्यक्ष भएको नाताले यसपटक फेरि अध्यक्षको लागि उम्मेदवारी दिएको छु। यहाँहरू सबै उद्योगी व्यवसायीहरूले मलाई अध्यक्ष पदमा निर्वाचित गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र मलाई किन अध्यक्ष जिताउने अथवा म नै अध्यक्ष किन बन्नुपर्ने भन्ने कुराको बारेमा यहाँहरूले सबैले सुनिसक्नु भएको छ, बुझिसक्नु भएको छ। म त्यसमा जान चाहन्न, किनभने एउटा वरिष्ठ उपाध्यक्ष भइसकेको मान्छेले अध्यक्ष पद माग्नु स्वाभाविक हो, कुनै जबरजस्ती होइन, केही होइन। अब अर्को कुरा के हो भने हामी सहमति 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 भन्दै करिब एक वर्षदेखि हामी सहमतिको तयारीमा थियौँ, तर अन्ततोगत्वा सहमति धेरै ठाउँमा सहमति भयो, मात्र दुईटा अध्यक्ष र कोषाध्यक्षमा सहमति हुन सकेन। त्यस कारणले यो प्रजातन्त्रको एउटा नयाँ अभ्यास पनि होइन, प्रजातन्त्रको मर्म र भावना अनुसार हामी त्यसलाई पनि आज निराकरण गर्दैछौँ तपाईँहरू सबैको उपस्थितिमा। र आदरणीय सम्पूर्ण उद्योगी व्यवसायीहरू, म अध्यक्ष निर्वाचित भयो भने मैले के गर्ने के नगर्ने भन्ने कुरा बारेमा मैले छोटो छोटो मात्रै, धेरै म भन्दिनँ। मैले यो संस्थामा कैलाली उद्योग वाणिज्य सङ्घको शाखादेखि यात्रा गरेको थिएँ। 2057 सालदेखि 2060 सालसम्म कैलाली उद्योग वाणिज्य सङ्घको लम्की उपशाखाको सदस्य रहेँ भने 2063 सालदेखि 66 सालसम्म कैलाली उद्योग वाणिज्य सङ्घको लम्की शाखाको कोषाध्यक्ष रहेँ र 2079 सालदेखि त्यसपछि यो संस्थामा 5 वर्ष केही तालाबन्दी पनि भयो, संस्था बन्धक बन्यो। त्यसलाई उजागर गर्न पनि मैले अहोरात्र डे वानदेखि 5 वर्ष लगातार 20वटा मिटिङ गरेर यसलाई ओपन गर्न प्रयास गरेँ। त्यसपछि 79 सालमा यो ओपन भयो र 82 83सम्म अहिले वर्तमान वरिष्ठ उपाध्यक्ष भएको नाताले र मेरो मुख्य उद्देश्य भनेको के हो भने हामीले यो संस्थाको एउटा सुविधा सम्पन्न भवन निर्माण गर्नका लागि बजेट विनियोजन सबै हामी सबै लागेर गरेका थियौँ। तर त्यसको संयोजक मलाई यो संस्थाले संयोजक मलाई बनाएको हुँदा मैले त्यो जिम्मेवारी पुरा गर्नुपर्छ। यो उद्योग वाणिज्य सङ्घको भवनलाई सम्पन्न गरेर हस्तान्तरण गरेर अनि म यो एकपटक मात्र नेतृत्व गरेर बाहिरिनको लागि म तयार छु र त्यसको सल्लाहकार यसको उचाइ पुर्याउनका लागि, यो संस्थालाई माथि उठाउनका लागि मेरो अहोरात्र खटाइ हुनेछ भन्ने उद्देश्यका साथ मैले यो उम्मेदवारी दिएको छु। अब मैले यहाँ यो भवन निर्माणको पहिलो एजेन्डा छ भने उद्योगिक व्यवसायीहरूको आवाजलाई बुलन्द पार्नका निम्ति र सम्बन्धित निकायमा पुर्याउनको निम्ति कुन कुन काम मैले गर्नेछु। व्यवसायीहरूले भोगिरहेको दोहोरो कर समस्या अनि कर, भ्याट, लेखा प्रणाली यी विभिन्न कारणले तपाईँहरूलाई समस्या आइरहेको छ। यो समस्यालाई मैले निराकरण, तालिमको व्यवस्था गरेर निराकरण गर्नको निम्ति मेरो पहल हुनेछ भने मैले छोटो कुरा राख्दैछु। यस क्षेत्रका औद्योगिक, यो क्षेत्रलाई एउटा औद्योगिक हबको रूपमा र एउटा यो लम्की भनेको अनि होलसेल मार्केट हो, थोक मार्केट भएको हुँदा यहाँ वितरक सङ्घका साथीहरू हुनुहुन्छ, थुप्रै कम्पनीहरू लिएर बस्नुभएको छ। यसलाई विभिन्न समस्याहरू छन्, यसलाई अब थोक मार्केट मात्रै नभएर यसलाई औद्योगिकरणतिर साना ठुला मझौला जस्ता उद्योगहरूलाई प्रमोसन गरेर हामी अगाडि बढ्नेछौँ र व्यावसायिक एकता, पारदर्शिता, संस्थालाई सुशासनमा लैजानका निम्ति संस्थाको विकास गर्नका लागि हाम्रो पहिलो पहल हुनेछ। र यिनै कुराहरू राख्दै हामी सम्पूर्ण उद्योगी, व्यापारी तथा व्यावसायिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो हार्दिक अनुरोध, लम्कीचुहा उद्योग वाणिज्य संघको अध्यक्ष पदको उम्मेदवार म खडानन्द सापकोटा, आउनुहोस्, व्यावसायिक एकता बलियो बनाऊ, समूह भविष्य निर्माण गरौँ भन्ने कामना गर्दै यो 8औं वार्षिक साधारण सभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यही अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।